नमस्कार हजुरहरू सबैलाई। दुखी आत्मा पार्टीको मान्छे गणेश कुमार राईले हिजो उहाँको आइतबारे कुराकानीमा भन्नु हुँदै थियो कि उहाँले जुन कुरा गर्नुभयो त्यसको जवाब भनौँ, त्यसको काउन्टर चाहिँ म यसरी हजुरहरूको समक्षमा राख्न चाहन्छु। उहाँले के भन्नु हुँदै थियो भने सिक्किमको मुख्यमन्त्रीले दिल्लीमा नेसनल मिडियाको अगाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिक्किमको विषयमा डिमान्ड राखेनन् भनेर उहाँले खण्डन गर्नु हुँदै थियो। हेर्नुहोस् है, गणेश राईज्यूले सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय दिल्ली जानुभएको छ अहिले हिजो अस्ति, अनि दिल्लीमा गएर चाहिँ उहाँलाई सिक्किमको मुख्यमन्त्री आएको चाल पाएपछि नेसनल न्युजले च्यानलले इन्टरभ्यू लिँदै थियो। त्यो इन्टरभ्यू लिएका टाइममा चाहिँ गणेश राईले चाहिँ के भन्नु हुँदै थियो भने सिक्किमको मुख्यमन्त्रीलाई नेसनल न्युजले इन्टरभ्यू लिँदाखेरि चाहिँ मोदी साहबलाई डिमान्ड राख्नु पर्थ्यो अरे। हेर्नुहोस् है, नेसनल न्युजको अगाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई डिमान्ड सिक्किमको विषयमा डिमान्ड राखेनन् भनेर भन्नु हुँदै थियो। गणेश कुमार राईज्यूको दिमागले अब काम गर्न छोडेको रहेछ। हेर्नुहोस् है, उहाँको दिमागले अब काम गर्न छोडेको रहेछ। अनि उहाँको अलिअलि एउटा एउटा फेस फुस्किँदैछ कि बा, भारतको प्रधानमन्त्री सिक्किम आएपछि पो सिक्किमको विषयमा डिमान्ड राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी साहब सिक्किम आएपछि डिमान्ड राख्नुपर्छ कि मुख्यमन्त्री दिल्लीमा गएर मिडियाको अगाडि डिमान्ड राख्नुपर्छ? लु यो चाहिँ मनन चिन्तन गर्नु जरुरी छ। यो कुरा उहाँले के भन्न खोजेको हो? भारतका प्रधानमन्त्रीलाई सिक्किम बोलाउनका लागि जानुभएको सिक्किमको मुख्यमन्त्री, अनि उहाँ डिमान्ड राख्न त गएका होइनन् नि। अनि गणेश कुमार राईले चाहिँ भन्नुहुँदैछ उहाँ डिमान्ड राख्नु भएन सिक्किमको विषयमा भन्ने कुरा भयो। अनि भारतको प्रधानमन्त्रीलाई 29 तारिक निम्तो दिनका लागि अनि राजनाथ सिंहलाई निम्तो दिनका लागि, अमित शाहलाई निम्तो दिनका लागि, विभिन्न स्टेटका मन्त्री मुख्यमन्त्रीहरूलाई निम्तो दिनका लागि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय अति आदरणीय पीएस गोले साहब दिल्लीमा जानु भएको हो। उहाँ अहिले डिमान्ड राख्न जानु भएको होइन। यति कुरा पनि क्याब पार्टीका अध्यक्ष महोदयले नजान्नु भनेको चाहिँ यो चाहिँ एउटा हाँसोको पात्र हुनेछ। गणेश कुमार राईज्यूलाई यो कुरा थाहा हुनु पर्यो कि सिक्किमको मुख्यमन्त्री कुनै डिमान्ड राख्न गएका होइनन्। दिल्लीमा सिक्किमको मुख्यमन्त्री कुनै डिमान्ड राख्न गएका होइनन्, खालि 29 तारिकको लागि निम्तो दिन गएका हुन्। सिक्किम भारतमा बेचिएको 1975मा हो। अनि 1975देखि अहिले 2025मा 50 वर्षको गोल्डन जुब्ली मनाउनको निम्ति सिक्किमको मुख्यमन्त्री साहब उहाँ निम्तो दिन गएका हुन्। यो कुरा चाहिँ गणेश कुमार राईलाई थाहा हुनु पर्यो। अरे मिडियाको अगाडि डिमान्ड राख्नुहुन्छ, मिडिया त अहिले त फोन हुने जति जम्मै मिडिया, आमामामा अहिले सिक्किममा पनि हेर्नुहोस् त, 7000मा फोन पाइहाल्छ, 8000मा पाइहाल्छ, लाइभ भिडियो गर्न आइहाल्छ। अनि जोसुकै मिडियाको अगाडि चाहिँ डिमान्ड राख्नु होइन हौ। तिमीहरूले सिक्किमको मुख्यमन्त्रीलाई के सोचेको छ? डिमान्ड त यहाँ पो राख्नुपर्छ त। भोलि पर्सि माथि पोलो ग्राउन्डमा प्रधानमन्त्री आएपछि अनि फेरि भन्दै थिए कि फेरि पो अचम्म पो लाग्यो म त। फेरि उहाँलाई के भन्दै थिए भने सिक्किमको मुख्यमन्त्री जी मोदीको अगाडि जी ए बाबा ठाकुरे के साह्रो झुकेको। हेर्नुहोस् है, सिक्किमको मुख्यमन्त्री श्रीमान पीएस गोले साहब चाहिँ मोदी साहबको अगाडि, भारतका प्रधानमन्त्रीको अगाडि चाहिँ के साह्रो लम्पसार परेर झुकेको भनेर भन्ने कुरा गर्नु हुँदै थियो गणेश राईज्यूले। गणेश राईज्यू नरेन्द्र मोदीसँग झुक्नु, गणेश राईज्यूसँग पो झुक्नु हुँदैन त। गणेश राईसँग चाहिँ झुक्नु हुँदैन।
गणेश राईहरू जस्तो दुखी आत्मासँग झुक्नु हुँदैन। भारतको प्रधानमन्त्रीसँग त झुक्नु त पर्छ त, झुकेपछि पो सिक्किममा विकास आउँछ, सिक्किममा राम्रोसँगले बजेट पास हुन्छ त। तिमीहरू जस्तो धोतीको जुम्राहरूसँग त कहाँ झुक्छ त गोले साहब? ए कति साह्रो चाहिँ कमजोरी मानसिकता भएको व्यक्तिले जन्म लिएको छ सिक्किममा। भारतको प्रधानमन्त्रीसँग सिङ जुदाउनु सिक्किमको मुख्यमन्त्रीले कि के भन्न खोजेको? तिमीहरूले अहिले यहाँ हान्ने गोरुले जमिन खोस्रे जस्तो खोस्रे त हुँदैन त, तल गएर चुरी र फुरी गर्दा हुँदैन। भारतको प्रधानमन्त्री संसारकै प्रधानमन्त्रीमा 3 नम्बर प्रधानमन्त्री हो नरेन्द्र मोदी भनेको, उहाँसँग झुक्नुपर्छ। अनि सिक्किमको मुख्यमन्त्री तल गएर झुकेकोमा पनि रिस, सिक्किमको मुख्यमन्त्रीले यहाँ विकास गरेकोमा पनि रिस। यस्तो कुरा गर्दाखेरि चाहिँ कर काट्दैन है गणेश राईज्यू, यस्तो कुरा गर्दा चाहिँ कर काट्दैन, कर काट्नेवाला छैन, सिक्किमको जनताले पत्याउँदैन। अनि अर्को कुरा चाहिँ उहाँले के भन्नु हुँदै थियो भने नि, सिक्किमको मुख्यमन्त्रीले चाहिँ तल गएर चाहिँ आफै यही 6 वर्षको अन्तराकालमा काम गरेको मात्रै बढी बढाइ गर्नुभयो अरे। पवन कुमार चामलिङले 25 वर्ष सिक्किम चलाउँदाको बढी बढाइ गर्नु भएन अरे। हेर्नुहोस् है, गणेश राईले भनेको है, सिक्किमको मुख्यमन्त्रीले चाहिँ दिल्लीमा गएर उहाँले गरेको कामको मात्रै बढी बढाइ गर्नुभयो अरे, चामलिङको बढी बढाइ गर्नु भएन अरे। गणेश राईज्यू, तिमीले हिजो अस्ति जुनै पछि आइतबारे कुराकानी भन्छौ हो, यो आइतबारे भिडियोमा चाहिँ सिक्किम सरकारको मुख्यमन्त्री पीएस गोले साहबले अनि एसकेएम पार्टीले सिक्किमको नानी 8 जना पाइलट बनाउँदैछ अनि 33 जनालाई फरेन कन्ट्रीमा पढाउँदैछ भनेर भनेको छ कहिले? लु भन्नुहोस् त, भनेको छ? गणेश राईले कहिले भनेको छ? भारतमै नभएको यो आमा योजना दिएको छ एसकेएम सरकारले भनेको छ? हो, गणेश राईले भनेको छ भने चाहिँ सिक्किमको मुख्यमन्त्रीले पूर्व मुख्यमन्त्रीले गरेको पनि कुरा गर्नुहुन्छ। कुरा यहाँ छ है, कहाँ बोल्दा कहाँ पर्छ यो विचार गरेर मात्रै बोल्नु। सिक्किमका कतिजना मान्छेले लोरो पोल्न हालेको होला, लोरो पोल्न हालेको होला कतिजनाले, यो लोरो जिन्दगीभरि पनि पाक्नेवाला छैन। अनि यो पाकेर खाउला भन्ने आशा नगर्नु, यो आशाको त्यान्द्रो हो, यो आशाको त्यान्द्रो हो गणेश राईज्यूको पार्टी क्याप पार्टी भनेको चाहिँ। र नरेन्द्र मोदीसँग अनि सिक्किमको मुख्यमन्त्रीसँग खेलाइची पनि नठान्नु। अनि जबसम्म सिक्किमको मुख्यमन्त्री श्रीमान पीएस गोले साहब एसेम्ब्लीको मेम्बर हुनुहुन्छ तबसम्म यहाँ कसैले पनि मुख्यमन्त्री गर्ने आँट नगर्नु। यो मैले क्लियर कुरा गरिदिएको अहिले सोमबारको दिन, अहिले बेलुका बेलुकाखेरि यो क्लियर कुरा मैले गरेको। अनि मोदीसँग झुक्यो भन्छ घरि, अनि घरि मिडियामा बोलेन भन्छ, ए बाबा ठाकुरे हो लो यो चाहिँ मैले। अनि अझै यिनीहरूलाई के हुँदैछ भन्नुहोस् त, यो व्यक्तिहरू यो एसडीएफ को झोले चम्चे, क्यापको झोले चम्चे, अगेनामा परेको बिरोलिएको झुसीले जस्तो चाहिँ किन गर्दैछ भन्नुहोस् त। अब यो 29 तारिक मे को दिन सिक्किम नयाँ सिक्किम समृद्धि सिक्किमको लोगो भएको 50 रुपियाँको ढक्की, एकपट्टि 50 रुपियाँ लेखिएको, एकपट्टि नयाँ सिक्किम समृद्धि सिक्किमको लोगो लागेको 50 रुपियाँको ढक्की पैसा चाहिँ 29 तारिक मे को दिन गान्तोकमा लन्च हुँदैछ। यो चाहिँ सार्वजनिक गर्नुहुँदैछ भारतका प्रधानमन्त्री महोदयले। यसको श्रेय चाहिँ सिक्किमको मुख्यमन्त्रीलाई जान्छ भनेर चाहिँ यिनीहरू मर्न आँटेको कारण यो हो। बौलाउन आँटेका विपक्षीका मान्छे चाहिँ यो कारणले हो। अब चाहिँ भारतभरि चाहिँ गौरव चल्यो पीएस गोले साहबको, सबैतिर पीएस गोले साहबको जय जयकार भयो, एसकेएम पार्टीको जय जयकार भयो। यो 50 वर्षको वर्षगाँठ गोल्डन जुब्ली चाहिँ एसकेएम पार्टीको सरकारले मनायो सिक्किममा भनेर यी बच्चाहरूलाई कपटले भेटे जस्तो भुँडी पोलेको हो, अरू केही होइन है, अरू केही होइन। यो विपक्षीका मान्छेलाई अरू केही होइन, अरू चाहिँ यही मात्रै भएको हो। अब हेर्नुहोस् त, अब 50 रुपियाँको ढक्कामा त नयाँ सिक्किम समृद्धि सिक्किम भनेको एसकेएम पार्टीको क्यालेन्डर पर छ, त्यो क्यालेन्डरको पर छ त्यो लोगो हो। यो समृद्धि सिक्किमको लोगो यतापट्टि लाग्छ, यतापट्टि 50 रुपियाँ।
भनेर लेखिएको यहाँ अब सिक्किमको नाम भएको पैसा छापिँदाखेरि सबैलाई भुँडी दुखेको, कपट लागेको कारण त्यो है। अनि यो व्यक्तिहरू खप्न नसकेको कारण यो हो। यो पैसा अब 29 तारिक माथिदेखि, अब 29 तारिकदेखि यो पैसा चालु हुँदैछ। यो पैसाको लन्च अब प्रधानमन्त्री महोदयले गर्नु हुँदैछ र यो कुरा पनि मैले तपाईहरुलाई भनिदिएँ। यो सबै कुरा देख्नु नसकेर चाहिँ क्याप र एसडीएफ पार्टीका मान्छे बौलाउँदै गरेका हुन्। अब आयो बुढो भत्ता। हेर्नुहोस् है, यहाँ सिक्किममा बुढो भत्ताको चर्चा परिचर्चा सानो चलेको छैन। अनि यो बुढो भत्ता भनेको चाहिँ के हो भन्नुहुन्छ भने, यो बुढो भत्ता चाहिँ जो मान्छे 60 वर्ष पुगेको छ, चाहे क्यापको होस्, चाहे ट्यापको होस्, चाहे एसडीएफ को होस्, चाहे बीजेपी को होस्, चाहे संग्रामको होस्, चाहे काङ्ग्रेसको होस्, जो मान्छे 60 वर्ष पुगेको छ त्यो मान्छेले वृद्ध भत्ता, बुढौली भत्ता थाप्न पाउँछ। उसले थप्दै गरेको कसैले पनि काट्नु सक्दैन। तर यहाँ के भएको छ भन्नुहुन्छ भने, हिजो अस्ति 1-2 महिना अगाडिदेखि यो बुढो भत्ताको गडबड चलेको छ। अब पहिला बुढो भत्ता भरिदिने मान्छेले अब पहिलाको सरकारमा भरियो होला, कति कति यो नयाँ सरकारमा भरियो होला, तर विशेष गरेर पुरानो सरकारमा भरेको रहेछ। यो चाहिँ कोही 30 वर्ष मात्रै पुगेकाको, कोही 40 वर्ष पुगेकाको, कोही 50 वर्ष पुगेकाको, तर यता आधार कार्डमा 60 नपुगेको, भोटर कार्डमा 60 नपुगेको कारणले गर्दाखेरि चाहिँ यो तपाईहरुको यो एज प्रुफ बनाएर, नयाँ भोटर कार्ड बनाएर अनि आधार कार्ड बनाएर सोसल वेलफेयरमा लगेर सबमिट गरेपछि तपाईहरुको कसैको पनि बिग्रिनेवाला छैन। किनभने यो सरकारको गल्ती केही छैन यसमा। सोसल वेलफेयर डिपार्टमेन्टले यो काम गरेको हो। किनभने कतिजनाको त सानो उमेर छ, पहिलादेखि वृद्ध भत्ता थापेको छ, अनि भोटर कार्डमा र आधार कार्डमा एज नमिलेको कारणले गर्दा तपाईहरुको गडबडी भएको हो। तपाईहरुको पैसा यो सबै कागजपत्र मिलाउनुहोस्, एक मुष्ट भएर तपाईहरुले पाउनुहुनेछ। यो कसैलाई कसैलाई काट्ने अधिकार छैन। 60 वर्ष जो मान्छे पुगेको छ उसको अधिकार, फुल अधिकार छ यो पैसा थाप्ने, यो काट्ने कुरो कसैले छैन। यो पनि मैले तपाईहरुलाई क्लियर गरिदिएँ, यो काट्नु पाउँदैन र कसैले काटेको पनि होइन। यो अहिले एसकेएमकै मान्छेको पनि त्यस्तो भएको छ, पार्टीको वफादार मान्छेको पनि यस्तो भएको छ। आधार कार्डमा फाल्टै एज, भोटर कार्डमा फाल्टै एज भएको कारणले गर्दा तपाईहरुको गडबड भएको मात्रै हो। यस कुरामा पनि तपाईहरुलाई मैले जानकारी दिएँ र तपाईहरु कोही पनि चित्त नदुखाउनु होला, किनभने तपाईहरु सबैजनालाई मैले जानकारी दिएको, तपाईहरु सबैलाई पञ्चायतले पनि जानकारी दिएको होला। अनि यो पनि मैले भन्दै, गणेश राईको पनि भन्दै, मोदी साहबको कुरा पनि मैले भन्दै, त्यो 50 रुपियाँको सिक्काको कुरा पनि गर्दै, जुनै पनि कुरा, जुनै पनि कुराको, जुनै पनि कामको सिजन आउनु पर्छ। सिजन बिनाको फल राम्रो हुँदैन। अनि अहिले सिक्किममा के छ भन्दाखेरि चाहिँ बिना सिजनको भनेको सिजन बेगरको, अनि माली बिनाको जंगली फुल, माली बेगरको जंगली फुल फुलाउने कोसिस गर्दैछ यहाँ आज। हेर्नुहोस् है, माली पनि बेगरको, सिजन पनि बेगरको, यो जंगली फुल भन्नुको कारण चाहिँ तपाईहरुले बुझ्नुहुन्छ बुझ्नुहुन्न। यो विपक्षी पार्टी भन्न खोजेको, यो माली बेगरको भनेको मान्छे बेगरको, यो 4-5 जना 10-12 जना मान्छे भएको पार्टी। यस्ता पार्टीले चाहिँ एसकेएम सरकारसँग सिङ जुदाउन नखोज्नु। माली पनि बेगरको अनि सिजन पनि बेगरको यो जंगली फुल फुलाउन यहाँ खोज्दैछ। बीजेपीको फुल भन्न खोजेको होइन, यो क्याप पार्टी अनि एसडीएफ पार्टीलाई भन्दैछु म, तपाईहरुले बुझ्नुहोस् यो कुरा। जुन पार्टीले नोटा भन्दा पनि कम्ती भोट ल्याएको थियो पोहोरको भोटमा, अप्रेल 11 तारिकको भोटमा, अनि यो टिकट गनिएको त अझै 2 तारिक मात्रै पो एक वर्ष पुग्छ, 2 तारिक जुनमा मात्रै एक वर्ष पुग्छ टिकट गनेको। जुन पार्टीले चाहिँ नोटा भन्दा नि कम्ती भोट ल्याएको थियो, त्यो पार्टीले चाहिँ अहिले सिक्किम सरकारसँग यहाँ पौखे जोरी खोज्दैछ।
कुइनाले परासँग जुधाउन खोज्दैछ, सिङ जुधाउन खोज्दैछ, कुइनु र पर मिल्दैन। अनि त्यस्तो पार्टीका मान्छेले पीएस गोले साहबसँग लड्न नखोजेको राम्रो। अनि क्यापमा बोल्ने अनि एसडीएफ पार्टीमा बोल्ने मान्छे कस्ता छन् भन्नुहोस् त। क्यापमा बोल्ने मान्छे क्यापको के भन्नु, त्यो प्रवक्ता हो कि के वक्ता हो त्यो म जान्दै जान्दिनँ। प्रवक्ता हो कि पार्टीको मान्छे हो कि उसको कार्यकर्ता हो कि उसले चाहिँ के बोल्दैछ यहाँ भन्नुहोस् त। उसले के बोल्दैछ? क्याप पार्टीमा बोल्ने, एसडीएफ पार्टीमा बोल्ने भाइहरूको घरमा मुसार हुँदै होला, तिमीहरूको घरमा मुसार हुँदै होला, यसो खाने मेलो नभएर छोराछोरी नाङ्गा नाङ्गै होलान्, आमा बुबा बुढा भएका होलान्, बुढापाका होलान्, ती आफ्ना नानीहरू बुढीहरूको स्याहार सुसार गर्नु गणेश राईको पार्टीलाई स्याहारेर तिमीहरूलाई फाइदा छैन, फाइदा छैन। आज यो क्याप पार्टीमा ठुलो मान्छे किन बोलेको छैन? यस्तो पैसावाला मान्छे किन बोलेको छैन? एसडीएफ पार्टीको त्यो 25 वर्ष राँगो किन बोलेको छैन? उसको छोराहरू किन बोलेको छैन? 1 करोड 77 लाख घिचेर भागेको विजय चामलिङ, चामलिङको माइलो छोरो आज किन बोलेको छैन? आज किन सानो मान्छे बोल्न लगाउँदैछ? भाइ हो, तिमीहरूको दिमाग छ भने तिमीहरूको घरमा आज मुसो रुँदै होला, बुढी रुँदै होलिन्, नाना नानी नाङ्गा नाङ्गै होलान्, ती नानीहरू स्याहार्नु तिमीहरूलाई धर्म हुनेछ। तर गणेश राईको पार्टी क्याप पार्टी स्याहारेर फाइदा छैन भाइ हो। अर्काको बाछो चाटी मुखभरि रौँ हुन्छ। अनि यो पार्टी लक्ष्यमा पुग्थ्यो भने पनि त तिमीहरूलाई फाइदा हुन्थ्यो। यो पार्टी लक्ष्यमा पुग्नेवाला छैन। लक्ष्यमा पुग्दै पुग्दैन, पुग्दैन। गरिब किन बिग्रिँदैछ आज? क्यापको ठुलो मान्छे भन्ने किन बोल्दै छैन र यो अरूलाई यहाँ अगाडि सार्दैछ? यो कुरा भाइहरूले राम्रोसँगले बुझ्न जरुरी छ। उसको सन्तानले पनि सुन्न जरुरी छ, उहाँका छोराछोरीहरूले सुन्न जरुरी छ, उहाँको मामा मावलीले सुन्नु जरुरी छ, उहाँहरूको ससुराली छन् भने ससुरालीले सुन्न जरुरी छ। आज ठुलो मान्छे ब्याग बसेर यो मसिनो भाइहरूको काँधमा बन्दुक पड्काउने काम गर्दैछ। घरि पवन कुमार चामलिङ दिल्ली पुग्छ, घरि काठमाडौँ पुग्छ। गणेश राई आज कोठामा बसेर करा करा गर्दैछन्, केराबारीदेखि उँधो कुदेको छैनन्। उसले आज अरू मान्छेलाई लगाउँदैछ खेतालो। यस विषयमा पनि तपाईँहरूले मनन चिन्तन गर्न जरुरी छ। र यो भाइहरूलाई भन्दैछु म, अर्काको बाछो चाटी मुखभरि रौँ, रुख रोप्दा पनि एक खेप काट्दाखेरि पलाउने रुख रोप्नु, त्यो चिलाउनेको ठुटो त एक खेप काटेपछि पलाउँदैन। त्यस्तै पार्टी हो यो क्याप पार्टी भनेको, यो पलाउनेवाला छैन। बरको बिरुवा रोप्नु काट्यो भने पलाउँछ, नेवाराको बिरुवा रोप्नु काट्यो भने पलाउँछ, काभ्राको बिरुवा रोप्नु काट्यो भने पलाउँछ, लाबरको बिरुवा रोप्नु काट्यो भने पलाउँछ। तर चिलाउनेको बिरुवा रोप्यो साथी हो, यसले कर काट्दैन। अनि कस्तो पार्टी पठ्याउँदैछौ भाइहरू तिमीहरू भने चण्डे पार्टी, चण्डा उठाएर चल्ने पार्टीलाई चण्डे पार्टी भन्छ। यो चण्डे पार्टीले काम काट्दैन। चण्डा उठाएर राजनीति गर्ने पार्टीले कर काट्दैन। कतिले चण्डा दिन्छ मान्छेले। यस्ता चण्डे पार्टीका पछि नलागेको राम्रो र विभिन्न किसिम नबोलेको राम्रो। यो चण्डे पार्टीमा लागेर तपाईहरूलाई मैले जानकारी दिएको, राम्रो कुरा कसैले पनि तपाईहरूलाई भन्दैन, तर मैले राम्रो भन्न खोजेको। अनि क्याप पार्टीका मान्छेको अनि एसडीएफ पार्टीका मान्छेको आँखो फुलो परेको रहेछ कि क्या हो? यी बचियाहरूको आँखो पो फुलो परेको छ कि? मलाई त त्यस्तो लाग्दैछ। किन भन्नुहोस् त, घरमा बसेर यो व्यक्तिहरूले नेपाल देख्न खोज्दैछ आज। हुन त भिडियो हेऱ्यो भने नेपाल त देखिन्छ, दिल्ली देखिन्छ, कतार देखिन्छ, चाइना देखिन्छ, जापान देखिन्छ, बोम्बाई देखिन्छ, तर यो मान्छेले त गए जस्तै गरेर देख्यो। पेलिङमा गएर हेर्नु, गान्तोकमा गएर हेर्नु, मागनमा गएर हेर्नु, छाङ्गुमा गएर हेर्नु। सिक्किममा एसकेएम गभर्मेन्ट आएन, आएपछि के के आएन अरे, टुरिस्ट आएन अरे। तिमीहरूका आँखामा मोतीबिन्दु लागेछ। गान्तोकको एन्टी मार्गमा त्यो मकैको हार जस्तो भिड कहाँको मान्छे हो? टुरिस्ट आएको होइन त्यो। छङ्गुमा गएर हेर्नु त, पेलिङमा आएर हेर्नु। अहिले एसकेएम सरकार आएपछि टुरिस्ट आएन अरे।
यो भिड कहाँको हो? कि तिमीहरूको ससुराली हो यो? गान्तोकको एमजी मार्गको भिड को हो? कहाँको हो? मागनको भिड कहाँको हो? छाङ्गुको भिड कहाँको हो? पेलिङमा अहिले आएर त लु लु त लु, अहिले गाडी लिएर आएर त छिर्ने जग्गा छैन। पेलिङमा अहिले एउटा होटेल खाली होटेल छैन। तिमीहरूको त्यो माइती मावली हो कि बा ससुराली हो त्यो, कि कुन आमापट्टिको हो त्यो मान्छे? यत्र यत्र आएका छन् त तलबाट, टुरिस्ट आएन अरे। भएको कुरा जनतामा बोल्नु, भएको कुरा बोल्यो भने सबैले राम्रो भन्छ, नभएको नभएको विषय लिएर सिक्किम सरकारलाई घोचिरहने काम नगर्नु। ग्राउन्डको आँगनको फुटबल होइन एसकेएम पार्टी, तिमीहरूले जे भन्यो त्यही गर्ने। ग्राउन्डको गोली पो जसले पनि हान्दा हुन्छ त, तिमीहरूले जे भन् भन्यो त्यही भन्छ सरकारले, तिमीहरूले जे गर भन्दा त्यही गर्छ सरकारले। लरतर नठान्नु, लरतर नठान्नु। एडकको गभर्मेन्ट भन्ने तिमीहरू नि होइन, पहिला 6 महिना सरकार चलाउन सक्दैन पिएस गोलेले भन्ने तिमीहरू होइन, एडकको गभर्मेन्ट भन्ने तिमीहरू होइन। आज 7 वर्षको बजेट पास गर्न यो सरकार सफल भएको छ। 7 खेप भयो बजेट पास गरेको एसकेएम सरकारले। साह्रो थिचेमिचेर गरेर नबोल्नु। सरकार भनेको सरकार हो, जनताले भोट दिएर सरकारमा पुर्याएको हो, आफै गएर उफ्रेर माथि बसेको होइन। यहाँ हामी साना मान्छेको कुरा बेसी सुन्दैछौँ, सानो मान्छे उम्लेर सरकारलाई घोच्ने काम नगर्नु, ठिक मुद्दामा बोल्नु। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। अनि यो विपक्षी पार्टीको मान्छेहरूले के भन्दैछ भन्नुहोस् है बाबुआमा हो, मैले मात्रै सुनेको हो कि तपाईँहरूले नि सुनेको हो? सिक्किममा प्रजातन्त्र आएको 50 वर्ष भयो, अनि 50 वर्षको वर्षगाँठ आज मनाउँदैछ। अनि एसकेएम पार्टीले 50 वर्षमा के गर्यो भन्छ। हेर्नुहोस् है, एसकेएम पार्टीले 50 वर्षमा के गर्यो भन्छ। होइन, झलक्क रिस उठेका बेला तेरो बाबुको टाउको भन्नु जस्तो। एसकेएम सरकार आएको 50 वर्ष भयो सिक्किममा। हौ छाडा केटाहरू, भन त, एसकेएम सरकार आएको 50 वर्ष भयो सिक्किममा। सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको उमेर आज 58 58 वर्ष भयो। अनि त्यसो गर्दा त 50 वर्ष सरकार चलाएको हो भने त पीएस गोले साहबले त 8 वर्षदेखि सरकार चलाएको हुनु पर्यो नि त। 8 वर्षदेखि सरकार चलाएको हुनु पर्यो कि परेन? हेर्नुहोस् है, 50 वर्षमा चाहिँ एसकेएम सरकारले केही गरेन अरे। म क्लियर कुरा गरिदिन्छु, सिक्किममा एसकेएम सरकार आएको अब आइतबार 1 तारिक छ, अब आउने आइतबार 1 तारिक, 10 तारिक जुनको दिन मात्रै एसकेएम सरकार सिक्किममा आएको 6 वर्ष पुग्छ। जुन 10 तारिक मात्रै एसकेएम पार्टी सिक्किममा सरकार बनिएको 6 वर्ष पुग्छ। अनि यिनीहरूले भन्दैछ 50 वर्षमा भन्दैछ, त्यो कुरा जनताले पत्याउँछ? 50 वर्षमा त कसले सरकार गरे गरे नि त। आज दोषी एसकेएम पार्टीलाई लाउँछ सारा लबस्तहरू नकचरोहरू। यो कुरा पनि जनताले मनन चिन्तन गर्न जरुरी छ। तपाई हामीले खाइ नखाई बनाएको सरकार हो, हामी पार्टीको कार्यकर्ता हौँ, हामीले पार्टीको विषयमा बढी बढाइ गर्न सक्छौँ। किनभने पोहोर भोट दिएको अप्रेल 11 तारिक अझै हात गनेर आएको छ, यी लेम लेम गनाउँछ। हामीलाई सिक्किम सरकारको मुख्यमन्त्री महोदयमाथि अभद्र शब्द बोलेको, एसकेएम पार्टीमाथि अभद्र शब्द बोलेको हामी कुनै पनि क्रान्तिकारी युवाहरूले सहनेवाला छैनौँ। हामी सहन्छौँ, सही कुरामा बोल्नुपर्छ। प्रजातन्त्रमा विपक्षीको सबैभन्दा ठुलो भूमिका हुन्छ। प्रजातन्त्र प्रणालीमा हेर्नु हो भने विपक्षी पार्टीको सबभन्दा ठुलो भूमिका हुन्छ। तर यो सिक्किमको लुइतामे गति छाडा पार्टीहरूको त के कुरा गर्नु अब? मुद्दामा बोलिदेऊ न बाबा, मुद्दामा बोलिदेऊ, अनि पो जनताले पत्याउँछ त। कुनै कुनै कुरा त हामीले पनि ठिक भन्दैछ है गणेश राईले भनौँ न, पवन कुमार चामलिङ साहबले पनि ठिक भन्नुहुँदैछ है भनौँ न हामी पनि। उहाँले फेल हुने कुरा हिजो आफै गर्नुभयो त्यहाँनिर। यी तल नेसनल न्युजसँग बात गर्दाखेरि चाहिँ पुरानो मुख्यमन्त्रीले सिक्किममा विकास गरेको चाहिँ किन नभनेको गोले साहबले भन्यो, उहाँ हाम्रो गणेश कुमार राईज्यूले।
म तपाईँलाई नै भन्छु, तपाईँले चाहिँ किन नभनेको त? हिजो अस्ति तपाईँले यो 16 तारिक स्टेट डेको दिन कहाँनिर भाषण गर्नु हुँदै थियो त? त्यहाँ चाहिँ सिक्किमको मुख्यमन्त्रीले 8 जनालाई पाइलट पढाउँदैछ है सिक्किम सरकारले, 33 जनालाई फरेनमा पढाउँदैछ है भनेर भनेको थियो भने चाहिँ गणेश कुमार राईले पनि कुरा त ठिक पो गर्दैछ है भनेर जनताले भन्छ नि त। र नेता हुनु त्यसै छैन साथीहरू, निधार छ भन्दैमा हुँदैन, निधार छ भन्दैमा हुँदैन, पढेको छु मात्रै भनेर नि हुँदैन, म लायकको छु भनेर हुँदैन, मेरामा पैसा जति छन् भनेर पनि हुँदैन, हुँदैन। नेता हुनको लागि र एमएलए हुनको लागि जन्मेर 6 दिनका दिन संस्कृतमा भन्छ ललाट, ललाट भनेको निधार, निधारमा चाहिँ कता हो भावीले आएर लेखिदिनु पर्छ र मात्रै हुन्छ, नभए हुँदैन। सम्पत्तिले मात्रै हो भने त एलपी तिवारी साहब पहिल्यै मुख्यमन्त्री हुने, सम्पत्तिले मात्रै गर्दा हुन्थ्यो भने त हुँदैन, हुँदैन। एडी सुब्बा अस्ति हुने मुख्यमन्त्री। र हजुरहरूलाई यही विषयमा मैले तपाईँहरूलाई धेरै कुरा चर्चा परिचर्चा मैले सुनाएँ। हजुरहरूलाई इच्छा लागेछ भने, तपाईँहरूलाई मन लागेछ भने, यो चापागाईको कुरा ठिक छ भन्ने तपाईँहरूलाई लागेछ भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई मन परेन यसले जेसुकै भनिबस्छ भन्नुभयो भने एउटा कानले सुन्नुहोस्, एउटा कानले उडाउनुहोस्। तर मैले जे बोले म सत्य कुरा बोल्छु। म मुख बनाएर नि भन्न जान्दिनँ, म अङ्ग्रेजीमा विभिन्न किसिम पनि बोल्न जान्दिनँ, तर म जे भन्छु सही भन्छु। तर म सिधा मान्छे हुँ, म छड्के पड्के घुमाएर पनि भन्न जान्दिनँ। डाइरेक्ट हो गङ्गाराम, डाइरेक्ट, डाइरेक्ट हो। र हजुरहरूलाई यस्ता नपचेका कुरा आयो भने फेरि हजुरहरूको सामनेमा आउनेछु भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय सिक्किम सरकार, जय पीएस गोले साहब।